तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। भन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता जहाँ छन् बुद्धका आँखा। को हुन केही भर हैन र, मायामा हुन केही डर हैन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र। रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, आजम्बरी लाउला पिरती हो, आजम्बरी लाउला पिरती। छैन चिन्ता केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। फिल्मी पार्टीमा आज हामी कुराकानी गर्न लागिराखेका छौँ चितवनकी एकजना चेलीसँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँले निकै मिठो गीत गाउनुहुन्छ र फिल्मी पार्टीमा हामी नयाँ नयाँ प्रतिभा, समाजमा भइराखेका विभिन्न किसिमका गतिविधि, सेलिब्रेटीसँगको रमाइलो रमाइलो कुराकानीको साथमा हामी उपस्थित हुँदै आइराखेका छौँ र आज पनि हामी एकजना नयाँ प्रतिभाको साथमा उपस्थित भइसकेका छौँ। चितवनमा छौँ हामी, गर्मी छ यतिखेर र एकजना स्नेहा छेत्री भन्ने नयाँ प्रतिभा हुनुहुन्छ। उहाँले मिठो गीत गाउनुहुन्छ र यो भिडियो तपाईँले पुरा हेरिदिनु होला र यो भिडियो हेरिसकेपछि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो एकदम स्पेसल भिडियो बन्नेछ किनकि यति मिठो गीत गाउनुहुन्छ उहाँले। उहाँको गीत जब तपाईँले सुन्नुहुन्छ तब तपाईँको मनमा एक किसिमको ऊर्जा थपिन्छ, शीतलता प्रदान हुन्छ। तसर्थ यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला। म स्नेहालाई स्वागत गर्न चाहन्छु। स्वागत फिल्म पार्टीमा।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक नमस्कार।
के छ हालखबर?
एकदमै ठिक छ नि, हजुरको?
मेरो पनि ठिकठाक छ। तपाईँ यति राम्री हुनुहुन्छ होइन, तपाईँको यो रूपको वर्णन आफ्नो ठाउँमा छ होइन। तपाईँ जति राम्रो हुन्छ त्यति तपाईँको स्वर पनि मिठो छ। मैले अफेयरमा तपाईँको गीत सुनेको थिएँ होइन। यो मान्छे पनि यति राम्रो, स्वर पनि यति राम्रो, यो वरदान तपाईँले कसरी पाउनुभयो? के छ राज?
राज अब त्यही हो, भगवान्ले दिनुभएको गड गिफ्ट नै हो। मैले जहिले पनि यो क्वेसन आउँदाखेरि मैले गड गिफ्ट नै भन्छु। र अब यसलाई चाहिँ एक खालको उपहार त मैले अब पाएँ नै भनौँ। र त्यसलाई अब मेन्टेन गर्नको लागि चाहिँ अब स्पाइसी फुडहरू अलिक कम खाने अनि त्यसपछि यो चिसो पिरो कम खाने नि जस्तो चाहिँ मेन्टेनेन्स चाहिँ मेरो छ।
ओके, भनेपछि तपाईँले चाहिँ अलिकति चिल्लो पिरो कम खानुहुन्छ होइन, र यतिखेर आफ्नो सौन्दर्यतालाई पनि एकदम केयर गरिरहनु भएको छ, सँगसँगै तपाईँको स्वरलाई पनि एकदम केयर गरिरहनु भएको छ होइन?
हजुर।
ओके, ठिक छ।
के
अब मैले स्वरको वर्णन यसरी गरिरहँदा दर्शक महानुभावहरूलाई गीत छिटो गाइदिए हुन्थ्यो नि भन्ने किसिमको त्यो चाहना हुनसक्छ होइन? र अब तपाईँले आज हाम्रो यो पहिलो अन्तर्वार्ता हो होइन, सुरुमा कुन गीत गाउनुहुन्छ?
मैले एकदमै फेमस तिम्रो मायाले बाँधेर राख भन्ने गीत गाउँछु।
ओके ओके, हुन्छ, गाउनुहोस् प्लिज।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, हाँसी खुसी माया बाँडी जिन्दगी बिताओस्, हाँसी खुसी माया बाँडी जिन्दगी बिताओस्, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
जान नदेऊ टाढा होइन। पक्कै पनि यो भिडियो जति पनि दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, यो भिडियो छोडेर टाढा जानु हुँदैन, अर्को भिडियो क्लिक गर्नु हुँदैन। पक्कै पनि यति मिठो गीत गाउनु भएको छ होइन। अरे वाह, कस्तो मिठो स्वरको धनी हुनुहुन्छ तपाईँ। कुनै भनौँ न सङ्गीत सिक्नु भएको छ, कुनै क्लास लिनु भएको छ कि छैन?
मैले चाहिँ एसइई दिइसकेपछि नै क्लास लिएको हो। त्यो चैत वैशाखबाट थियो, अहिले असार भइसक्यो, 2 मन्थ्स भयो।
2 महिना भयो तपाईँले क्लास लिनुभएको है। सी परीक्षा दिइसक्नु भएको छ, यति मिठो स्वर छ तपाईँको होइन। तपाईँले गीत गाउन सुरुमा कहिलेदेखि सुरु गर्नुभयो? स्कुलमा सानसानो हुँदै गीत गाउनुहुन्थ्यो या अहिले आएर गीत गाउनुभयो?
स्कुल लेभलबाट नै मैले गीत गाउन सुरु गरेको हो। म क्लास 5बाट मतलब गाउन स्टेज पर्फर्मेन्सहरू दिन चाहिँ मैले क्लास 5बाट सुरु गरेको हो। स्कुलमा हाम्रो दसैँ स्पेसलमा ट्यालेन्ट हन्ट भएको थियो, अनि त्यतिखेर मैले एउटा गीत गाएर म त्यहाँ फर्स्ट भएको थिएँ। अनि त्यसपछि बिस्तारै अरू स्टार्ट गर्नुभयो, त्यसमा चाहिँ म फर्स्ट रनर अप थिएँ। अनि त्यसपछि त्यसरी नै अगाडि बढ्दै गएँ र क्लास पछि चाहिँ एज अ नन अरू अरू जस्तै कि ब्युटी पेजेन्ट्सहरूमा चाहिँ एन्टरटेनमेन्टको लागि मात्र गएर गाउने, अनि त्यसपछि त्यस्तो अगाडि बढ्ने गरेँ।
सानैदेखि तपाईँले गीत गाउनुभयो, स्कुलका विभिन्न किसिमका प्रोग्रामहरूमा पनि तपाईँले गीत गाउनुभयो होइन, धेरैको माया पाउनुभयो है। कतिवटा स्टेजमा तपाईँले चाहिँ आफ्नो प्रस्तुति देखाइसक्नुभयो?
स्टेज पर्फर्मेन्स अब स्कुलमै गरिरहन्छु। अनि त्यसपछि अब विवेकानन्द छ एउटा, अनि त्यसमा चाहिँ क्विज कन्टेस्ट जस्तै थियो, अनि त्यसमा पनि मैले जहाँ छन् बुद्धका आँखा गाएँ। अनि त्यसपछि स्नो वाइट कम्पिटिसनमादेखि लिएर मिस टिन चितवन 2016, अनि त्यसपछि अनि Miss SEE Glory, Miss SEE Little Glory, यस्तो यस्तो कम्पिटिसनमा म गइरहेको छु।
हजुर, धेरै कम्पिटिसनमा जानु भएको छ होइन, धेरैको माया पाउनु भएको छ होइन। अझ धेरै माया पाउनुको लागि तपाईँले यति धेरै मिठो गीत गाउनु भएको छ। हामीले आज यो भिडियो तयार पारिराखेका छौँ होइन। तपाईँको भविष्यमा तपाईँ के बन्ने लक्ष्यको साथ अगाडि बढिरहनु भएको छ? यति मिठो गीत गाउनुहुन्छ होइन, सुरिलो स्वर छ तपाईँको होइन, र अहिले भनौँ न चलेका गायक गायिकाले जस्तै तरिकाबाट तपाईँले गीत गाउँदाखेरि एक किसिमले दर्शक महानुभावहरूले तपाईँलाई के कस्तो कमेन्ट गरिरहनु भएको छ, हामीले अनुमान के लगाउन सक्छौँ भन्दाखेरि यो नानीले भविष्यमा केही गर्छ है, यो नानी काठमाडौँ जानुपर्छ है, यो नानीको गीतहरू चाहिँ बजारमा ल्याउनु पर्छ है भनेर कमेन्ट गरिसक्नु भएको छ, कमेन्ट आउन सुरु गरिसकेको छ है। के छ तपाईँको भविष्यमा, तपाईँ एज अ सिङ्गर बन्ने हो या आफ्नो पढाइ अनुसारको प्रोफेसनलतिर लाग्ने, खास के हो?
म चाहिँ पढाइ सँगसँगै म म्युजिकलाई पनि अगाडि लान चाहन्छु। अब म +2 म्यानेजमेन्ट लिनेवाला छु, अनि त्यसपछि चाहिँ म्यानेजमेन्ट पनि लिन्छु अनि गीतहरू पनि सिकिरहन्छु। अनि आफूले अब कम्पोज गरेको छु एउटा गीत, हजुर आफैले गरेको छु।
आफूले गर्नु
अनि त्यसपछि अब त्यसमा पनि अझै धेरै सिकेर अनि त्यो राम्रो भयो भने र त्यो एल्बम खोल्न लायक भयो भने मैले एल्बम पनि खोल्छु। र म्युजिक चाहिँ म मेरो अब जीवनको अन्तिम क्षणसम्म मैले म्युजिकलाई चाहिँ सँगै लानेवाला छु र पढाइलाई सँगसँगै म्युजिकलाई पनि लानेवाला छु र यस्तो अपर्च्युनिटीहरूको खोजीमा पनि छु र त्यसैले मलाई अपर्च्युनिटी दिँदै गर्नुहोला। एन्ड म अपर्च्युनिटीहरूलाई पनि ग्र्याब गर्दै र पढाइलाई पनि सँगसँगै अगाडि बढाउनु त्यो मेरो फ्युचरको प्लान छ।
फ्युचरमा चाहिँ एकदम यो सिङ्गिङलाई पनि अगाडि बढाउने त्यो कोसिस गरिरहनु भएको छ होइन?
हजुर एकदमै।
ओके, अब यो साथीभाइहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ, स्नेहा तिम्रो राम्रो छ होइन, यस्तो गर उस्तो गर भनेर प्रतिक्रिया कस्तो आएको छ?
प्रतिक्रिया त अब अलमोस्ट सबैजनाले राम्रो नै दिनुहुन्छ। अनि त्यसपछि कहिलेकाहीँ गाउँदा अलिकति कन्फिडेन्स नपुगेको जस्तो भयो भने अथवा अरू कुनै इम्प्रुभमेन्ट्सहरू चाहिन्छ जब गीत गाउँदाखेरि, अनि त्यस्तो उहाँहरूले फिल गर्नुभयो भने चाहिँ उहाँ हेजिटेट नगरिकन भन्नुहुन्छ तिम्रो यो अलिकति भएको थिएन आजको स्टेज पर्फर्मेन्समा चाहिँ भनेर। अनि मलाई पनि I love to hear such comments, किनकि त्यसले गर्दा आफ्नो मेरो स्टेज पर्फर्मेन्समा मैले केही इम्प्रुभमेन्ट्सहरू लिएर आउन सक्छु। त्यसैले कमेन्टहरू एकदम पोजिटिभ पनि छ र त्यसपछिदेखि लिएर अब मेरो म्युजिक टिचरले चाहिँ उहाँले भोइसमा अझै निखारता चाहिन्छ भन्नुहुन्छ। सबैको कमेन्ट्सहरूलाई मैले मध्यनजर गरेर चाहिँ सबैलाई अगाडि बढ्दैछु।
ओके, फेरि पनि हामी एउटा अर्को गीत सुन्छौँ होइन, अब कुन गीत सुनाउने?
अब चाहिँ म देशप्रेमी जहाँ छन् बुद्धका आँखा गाउन चाहन्छु। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा।
अलिकति राष्ट्रप्रेमको गीत गाउनुभयो होइन, जस्तो तपाईँले मनपर्ने गायिका अझ भनौँ गायक गायिकाको
गीत गाउने मलाई त मनपर्छ मेलिना राई, अन्जु पन्त। सो म मेलिना राईको एउटा गीत। मनको हुन केही भर होइन र, मायामा हुन केही डर होइन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र। रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, आजम्बरी लौला पिरती हो, आजम्बरी लौला पिरती। लुकामारी खेल्छ किन घाम र जुन, अनि पो हुन्छ रात र दिन। कहिले तितो कहिले मिठो यस्तो कथा रहेछ माया मुटुको सुन।
नि खै केले खान्छ, नि कुटु कुटु मन मेरो किन, कहिले तितो कहिले मिठो यस्तो कथा रहेछ माया मुटुको सुन। Thank you.
एकदम मिठो गीत गाउनु भएको छ होइन, र मेलिना राई तपाईँलाई मनपर्ने गायिका हो होइन, र विशेष त मेलिना राईको गीत तपाईँले गजबले गाउनु भएको छैन। जस्तो कस्तो किसिमको गीत चाहिँ तपाईँलाई बढी गाउन मन लाग्छ? अलिकति यो लभ प्याटर्नको हुन्छ होइन, देशभक्ति गीत हुन्छ, रोमान्टिक टाइपको गीत हुन्छ, फास्ट ट्र्याकको गीतहरू हुन्छ, तीमध्ये सबैभन्दा बढी चाहिँ कस्तो किसिमको गीत गाउन मन लाग्छ?
म सुमधुर गीतहरू गाउने गर्छु, मेलोडी टाइपको, लभ सङ्ग्सहरू। म चाहिँ यो डान्सिङ नम्बरहरू एकदम रकिङ पपिङ सङहरू त्यस्तो चाहिँ म धेरै गाउँदिनँ। सो मेरो साइड भनेको चाहिँ यही मेलोडीतिर नै हो। अन्जु पन्त, श्रेया घोषाल अनि त्यसपछि मेलिना राई, उहाँहरूको गीत मैले गाउँछु।
अन्जु पन्तका पनि धेरै हिटहरू गीतहरू छन् नि होइन, जस्तो सिनेमाकै गीत गर्ने हो भने होइन, तपाईँलाई सिनेमाको गीत बढी मनपर्छ कि आधुनिक मनपर्छ, त्यो कुरा सोध्न मन लाग्छ।
सिनेमाको म त्यति धेरै गीतहरू सुन्दिनँ, म एल्बमहरू सुन्छु, जस्तो कि बिस्तारै बिस्तारै अनि त्यस्तो त्यस्तो एल्बमहरू मात्र सुन्छु।
जस्तो अन्जु पन्तकै गीतको कुराकानी गर्ने हो भने पनि, सिनेमाको गीतको कुराकानी गर्ने हो भने हिट हिट गीतहरू छन् त होइन, करोड क्लबमा पुगेका गीतहरू छन् होइन, जस्तो तिमी रोएको पल जस्ता यी गीतहरू होइन, भन्छु आज होइन, त्यो गीतहरू, अनि त्यस्तो गीतहरू चाहिँ गाउन तपाईँ अहिले तपाईँलाई त्यस्तो इन्ट्रेस्ट छैन त्यो गीतहरू त्यस्तो?
त्यस्तोमा चाहिँ सिक्दैछु, तर अहिले चाहिँ त्यस्तोमा चाहिँ म अलिक गाउनलाई पर्फेक्ट चाहिँ छैन त्यस्तो गीत चाहिँ।
ठिक छ। अन्जु पन्तकै केही चर्चित गीतहरू तपाईँको अहिले तपाईँले गाउन सक्नुहुन्छ कुनै त्यस्तो गीतहरू अन्जु पन्तकै?
अन्जु पन्तको म अहिले पानीको फोका चाहिँ दुई लाइन मात्र गाउन चाहन्छु।
पानीको फोका अन्जु पन्तको, रजिना रिमाल होइन?
हजुर, अन्जु पन्तको जस्तो लागेको थियो।
ओके हुन्छ, ठिक छ, जसको पनि काट्दैछ।
हजुर हस्। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै टुट्यो हाम्रो माया। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै टुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै टुट्यो हाम्रो माया।
एकदम मिठो गीत गाउनुभयो होइन, जसो लाग्छ रजिना रिमालको गीत हो यो है। जस्तो अब अहिले पछिल्लो समयमा धेरै भाइरल भइरहनु भएको छ युट्युबमा होइन, सामाजिक सञ्जालमा धेरै भाइरल हुनुभएको छ, जस्तो कि हाम्रो पोखराको हुनुहुन्छ समीक्षा अधिकारी होइन, अरू धेरै भाइरल हुनुभएको छ। दाङको एकजना भाइरल हुनुभएको थियो, नाम मलाई ठ्याक्कै आएन होइन, बिपाशा भन्ने, विशाखा भन्ने पनि भाइरल हुनुभएको थियो होइन। जस्तो उहाँहरूलाई चाहिँ तपाईँले कतिको फलो गर्नुहुन्छ?
मलाई चाहिँ बिपाशा उहाँको बारेमा मलाई त्यति नलेज भएन, तर म समीक्षा अधिकारी को चाहिँ एउटा गीत बालपनको उमेर, त्यो गीत चाहिँ मलाई एकदम मनपर्छ। त्यो
विशाखा साई ठकुरी भनेको चाहिँ दाङको हुनुहुन्छ होइन, उहाँ पनि भाइरल हुनुभएको छ होइन, उहाँलाई पनि अब धेरैले मन पराउनुहुन्छ, उहाँको गीतहरू पनि राम्रो छ, स्वर पनि राम्रो छ। ठिक छ, अहिले हामी समीक्षा अधिकारीको एउटा उहाँले गाउनुभएको गीत गाउँ होइन, बालापनको उमेर।
हस्। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
आहा, कति मिठो गीत गाउनुभयो होइन। र अहिले समीक्षालाई पनि मैले सम्झिन चाहन्छु होइन, उहाँले पनि मिठो गीत गाउनुहुन्छ होइन। ओके, अब जस्तो यो सिङ्गिङमा आउँदै हुनुहुन्छ होइन, तपाईँले घर परिवारबाट कतिको सपोर्ट छ, कतिको साथ छ, थोरै अलिकति कुराकानी गर्नु।
मलाई घरबाट चाहिँ एकदमै धेरै सपोर्ट छ, स्कुलबाट पनि अनि रिलेटिभ्सहरूबाट पनि एकदमै धेरै सपोर्ट छ। मलाई कुनै पनि फिल्डमा अगाडि जानु पऱ्यो भने मेरो मामुले मलाई फाइनेन्सियली, मेरो मामु बाबा सबैले मलाई फाइनेन्सियली, इमोसनली एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। त्यही भएर मलाई अगाडि बढ्नको लागि चाहिँ फ्यामिलीको सपोर्ट छैन भनेर त्यस्तो हुन्छ नि पछाडि हट्नुपर्ने त्यो सिचुएसन चाहिँ मलाई कहिले पनि आउँदैन।
भनेपछि एकदम अब तपाईँ सिङ्गिङमा अगाडि बढ्नको लागि रेडी पोजिसनमा हुनुहुन्छ। तपाईँसँग स्वर छ होइन, तपाईँसँग बोल्ने कला छ है, र तपाईँसँग तपाईँको साथमा बुवा मम्मी हुनुहुन्छ जसले तपाईँलाई हरेक पल सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ, तपाईँको इच्छा आकाङ्क्षालाई सल्युट गर्नुहुन्छ। ल बढ छोरी, ल गर छोरी भनेर चाहिँ एउटा साथ, एउटा हौसला र एक किसिमले चाहिँ होइन ब्याक सपोर्ट गरिरहनु भएको छ होइन।
एकदमै धेरै हजुर, एकदमै धेरै गर्छन्छ।
के भन्न चाहनुहुन्छ यो पलमा यो इन्टरभ्यू गरिरहँदा बुवा मम्मीलाई कसरी सम्झिनुहुन्छ?
म सिम्पली मेरो मामबाबालाई र मेरो सबै रिलेटिभ्सहरूले जति मेरो मामबाबाको कन्ट्रिब्युसन छ मलाई अगाडि बढ्नको लागि, त्यति नै मलाई मेरो रिलेटिभ्स अनि स्पेसली पवन खनाल उपाध्याय दाई, उहाँलाई त म जहिले पनि सम्झिन्छु, किनकि एज अ हजुरहरूसँग अनि त्यसपछि भाग्य दाईसँग, भाग्य नेउपाने, अनि त्यसपछि शिशिर भण्डारी दाईसँग, उहाँहरू सबैसँग चाहिँ मेरो उहाँकै कारणले नै म हजुरहरूसँग भेट हुन सफल भएकी छु। त्यसैले म त सबैलाई चाहिँ एकदमै धेरै thank you भन्न चाहन्छु। यसरी नै मलाई सपोर्ट गर्दै गइसक्यो मामु बाबादेखि सबै लिएर, अनि हजुरहरू पनि पब्लिक ग्लोरिज जुन नेसेसरी छ अगाडि बढ्नको लागि, पब्लिक सपोर्ट जुन एकदमै धेरै नेसेसरी छ, त्यही भएर हजुरहरू पनि मलाई एकदम सपोर्ट गर्दै जानुहोला, यही नै भन्न चाहन्छु।
ठिक छ, एकदम सपोर्ट तपाईँलाई सबैले गर्नुहुन्छ, तपाईँको फ्यामिलीबाट, साथी सङ्गीबाट र हामी मिडियाकर्मीबाट पनि तपाईँलाई सपोर्ट हुन्छ। अगाडि बढ्दै जानुहोला र तपाईँ एउटा राम्रो सिङ्गर भएको होइन हेर्न पाऊँ, तपाईँको धेरै गीतहरू चाहिँ बजारमा आएको, युट्युबमा आएको हामीले हेर्न पाऊँ र फेरि पनि यसरी हामीले तपाईँलाई अन्तर्वार्ता लिन पाऊँ। Best of luck.
Thank you very much, thank you very much.
Thank you, thank you. अन्तिममा फेरि केही भन्ने?
अन्तिममा म त्यही पहिला भनेको कुरा नै रिपिट गर्न चाहन्छु, कृपया तपाईँ यो भिडियो हेरिदिनु होला र इम्प्रुभमेन्ट्सहरू, म त एउटा बिगिनर नै हो, त्यही भएर इम्प्रुभमेन्ट्स त यहाँ केही न मैले गाउँदाखेरि केही न केही इम्प्रुभमेन्ट्स त चाहिने छ अभियसली। त्यो तपाईँले चाहिँ के चाहिँ फिल गर्नुभयो कमेन्ट बक्समा लेखिदिनु होला। म सबै कमेन्ट बक्सको कमेन्टहरू पढेर अनि त्यसलाई आफूले इम्प्लिमेन्ट गर्न खोज्छु। र अनि मलाई चाहिँ अब तपाईँले यदि मेरो स्वर राम्रो लाग्यो र मलाई आगामी दिनहरूमा पनि देख्न चाहनुहुन्छ भने कृपया धेरैभन्दा धेरै मिडियाकर्मीहरूलाई र यस्तो अपर्च्युनिटीहरू जुन तपाईँको कन्ट्याक्टमा छ भने चाहिँ मलाई इन्फर्म गरिदिनु होला। सो त्यही नै भन्न चाहन्छु।
Thank you so much, thank you.
Thank you very much.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।